गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। ब्रजरासको मुरली धुन त्यो मनमा सदा मेरो गुन्जिरहो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहोस्। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहोस्। कृष्ण नामको माला जपी जपी, कृष्ण नामको माला जपी जपी, अन्त समयमा प्राण छुटोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो।
त्रिभुवनका स्वामी प्रभु त्रिभुवनका स्वामी, भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ओम जय जगदीश हरे। असुर भग निवारक तारक प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर हौ दाता। ओम जय जगदीश हरे।
भर्खर हो क्या? भर्खर हो क्या?
ओम जय जगदीश हरे। सरिताको अविरल धारव, प्रभु अविरल धारव, जति जति भए पनि जन्म भए पनि प्रभुमा प्रेम र।
समग्रं प्रतिमन्त सुपाञ्जन्योपवीतं बलमस्तु तेजः। यज्ञोपवीतं बलमस्तु तेजः। ल नमस्कार गर है, नमस्कार गर है जनै लगाइसकेले। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्सदं पुरस्तात् आयुष्यमग्रं प्रतिमन्त सुपाञ्जन्योपवीतं बलमस्तु तेजः। ल यो मेखली लगाऊ एउटा एउटा। लगाऊ लगाऊ, उठेर लगाऊ, उठेर। यसो गर,
सानो ठुलो हेरेर आयो फेरि।
यसो गर, दुई हात उठा। ल
सानो छ भने सानो हो त्यो चाहिँ होला, यो ठुलो छ यो।
अनि व्यापारीलाई घाँडो हुन्छ, अनि बढी हुन्छ।
माथि मैले भने गोरु लिएर आएको छन् कि हो, त्यो गोरु लानु, त्यो गोरु लगेपछि मैले दिएर चेक गरेर जोता गोरु हुन्।
न्यौपाने भन्नाले यो सेता गरेका कता दिउँसेमा
कान्छा छोरो, कान्छा छोरो, कान्छो हो। मेरै बडाबाका गोरु कुर्मुन दिएको।
मेरो पैसा चाहिँ त्यो 10 गते भन्दा अगाडि नपर्ने गरी गोरुवालाई उता दिएर पठाएको छु, आएर मात्रै पैसा।
त्यसरी गएर।
जेठाको त भोलि नै बिहे गरिदिइहाल्नु हौ त्यसो।
अस्ति गर्ने कुरा भएको त।
ओम केशवाय नमः स्वाहा। के जस्तो कुरा तिमीहरूका त्यहाँ छौ नि त। केशवाय नमः स्वाहा, नारायणाय नमः स्वाहा।
आयो सखी गोकुलमा जादुवाला आयो, बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो। आयो सखी गोकुलमा जादुवाला आयो, बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो। आयो सखी गोकुलमा। गोपी ग्वाला गोकुलका सबलाई भुलायो, वृन्दावनको घरबाट सुनायो, वृन्दावनको घरेबाट मिठो धुन सुनायो, मिठो धुन सुनायो। आयो सखी गोकुलमा जादुवाला आयो, बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो। आयो सखी गोकुलमा। वृन्दावनका चौतारीमा रासलीला खेलायो, आफू लुकी अल्पिएर सखीलाई रुवायो, आफू लुकी अल्पिएर सखीलाई रुवायो, सखीलाई रुवायो। आयो सखी गोकुलमा जादुवाला आयो, बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो। आयो सखी गोकुलमा। भन्छन् सखी राधा भन कृष्ण कहाँ भाग्यो, विलाप गर्दै राधा भन्छन् कता लाग्यो लाग्यो, विलाप गर्दै राधा भन्छन् कता लाग्यो लाग्यो, कता लाग्यो लाग्यो। आयो सखी गोकुलमा जादुवाला आयो, बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो। आयो सखी गोकुलमा जादुवाला आयो, बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो। आयो सखी गोकुलमा।
होइन, बाहिर विदेशहरू पाउला भनेर क्या, नेपालमा पाउनु हुँदैन, नेपालमा पाउनु नपाउने हो क्या, बाहिर विदेशमा चाहिँ पाउने हो। अब बाहिर कोठारी त कहाँ गयो?
अलग्गै निकालेर दाजु त्यहाँबाट हुँदैन, निकालेर अलग्गै टिका लाउनु अर्कै पूजा गर्ने होइन, त्यो निकालेर।
त्यसो सबभन्दा उनको चेन्ज
काल
भाउ पर्थ्यो नि त लगाएको होइन। भोलिको अलैँची पहलमा जति पनि त त्यो गाडी कुदी दिनु त कत्रो भाग्य हो।
भाग्यो। त्यहाँ थपकाना गरेर बालुवा निकालेर ल्याएर त बालुवा मात्रै बेच्नु पर्दछ के पो हो त्यो?
कति
ठ्याक्कै तल सिमैमा झर्छ, खोलैमा झर्ने भए बगाएर बगाएर पेटे पेट बनाएर लानुपर्छ।
जाँदै जाँदैन, पेटै पेट
लगाऊ माल दाइ।
पेटै फेरि त पर बर्फी झार्नुपर्छ नि त।
होइन, ठिक छ, त्यसो हुँदाखेरि
पेटै पेट झारेर हामीले लक्ष्य चाहिँ कसरी हेरेको छ भने
तल यो नाम्लुको बाटामा ट्र्याक्टर त अब
नाम्लुबाट त लगातार अब एक वर्ष
उनीहरू अस्ट्रेलिया हुने मान्छे उतै ल्याएर बढाउनु।
ल हवन
यता आउने यता।
यसो यता घुमेर आऊ।
के छ के तयार खै मेरो चेला छैन। ए मेरो चेला आइज है यता।
चेलाहरू नै नाट्ला जस्तो छ।
मेरो चेलै आएको होइन। यता आइज, आइज। मेरो चेला मान्छे
सबैभन्दा कान्छालाई कान्छै परेछ, कान्छो चाहिँ कान्छैमा परेछ।
भाइ उयो दुराले एउटा
तल त होइन,
पाना अथवा गिरिसम्म पनि
बुवा
मेरो छोप्सापे खोइ त।
जनाइ हातमा।
हाम्रो बुवा नि
ल अब पहिले हातमा तयारी गराइसकौँ है।
चौरासीको गरौँ, 83
थाप्दैन,
भनेको खासै गर्नलाई रेडी गरेको
होइन थाप्दैन। मान्छे दगडाउने गौतम बाबु
यता आइज, आइज।
गरेछ बुढा हामी गरेपछि 84 गरे।
ओम केशवाय नमः फेरि ओम नारायणाय स्वाहा।
ल पढौँ,
फेरि
नथाप्नेलाई
होइन हुन्छ नि।
हात हात हात
ल पढ, मन्त्र पढ्नु पर्यो, मन्त्र पढेर सोध्न।
हजुर।
अब हामी त बुढा भएका मान्छे, अब पछाडि सोध्ने हो।
ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री गुरु चरणकमलेभ्यो नमः। मंगलम भगवान विष्णु मंगलम गरुडध्वजः मंगलम पुण्डरीकाक्ष मंगलाय स्तनो हरिः। श्री साके 1937 सम्मत 2072 साल सौर माणेनः वैशाख मासे दिनगते 25 गते वासरे शुक्रवासरे प्रातः श्री सूर्योदय इष्टगत घडिकायं साप्तस्य चरणामयाहं सत्र आदौ शाकपात भार समिधा कदली पत्र इक्षु दण्ड दीप कलश गणेश पूजनादि अभ्युदय श्राद्ध भान्देनादिमुख श्राद्ध गोमात्रा पूजन कर्म शुभम तद्दिने समस्त दिनादि शुभादिने श्री सूर्योदय घडी 5:25 योगे सिद्ध शुभम नक्षत्रे मूल शुभ बेलायाम 11:15 होइन बेलायाम इति शुभ।
11 बजेदेखिको दशमलव हुन्छ मन्त्रको। 11 बजे पछाडिको 15 मिनट अगाडिको शुभ लगन ठिक छ? व्रतबन्धे चारवटा कौटिन्य गोत्रमा उत्पन्न भएका कुमारहरूलाई मन्त्रदान सुनाउँदा दोष छैन। फेरि व्रतबन्धे कुमारहरू तयार, वेदपाठी गुरुहरू तयार, गणपति होतु आचार्य आदि गरेका गुरुहरू, हवन गर्ने गुरुहरू तयार, अनि मन्त्रदान सुनाउने गुरुहरू पनि तयार, दाउरे मङ्ले भारे बिस्कुनेहरू सबै तयार। फेरि एकचोटि व्रतबन्धे कुमारहरू तयार। अब मन्त्र सुनाउँदाखेरि शङ्ख घण्ट बजाउनु पर्छ, शङ्ख घन्टीहरू बजाउने सबै जनहरू तयार। त्यस्तै बाजा गाजा आदि गरेका माङ्गलिक कर्म गर्दाखेरि बजाइने सामग्रीहरू सबै तयार।
गुरुहरू तयार, व्रतबन्धे कुमार तयार, दाउरेनी मङ्लेनी भारे बिस्कुनेहरू तयार। 2072 साल वैशाख महिना 25 गते शुक्रबारको प्रातःकालको अथवा सूर्य उदय 11 बजे पछाडि 15 मिनट अगाडि शुभ व्रतबन्ध कुमारका मन्त्रको लागि शुभ लगन ठिक छ? शुभ लगन ल्याउँ, दोष छैन हैन? अब शुभ लगन गर्दा भयो। व्रतबन्ध कुमारलाई मन्त्र गुरुहरूले सुनायौँ है, अब दोष छैन। शुभ लगन भन्नु भयो भन्ने महान वचन ल्याउँ। ल शुभ लगन भयो, शुभ लगन।
वाह वाह वाह, यसो उचाल्दा मलाई हो।
आफ्नो आफ्नो अघिको ठाउँमा फेरि बसेर।
मङ्गलायस्तनो।